इन्ट्री भन्ने अर्को समाचार रहेछ। मैले खालि हेडलाइन मात्रै यहाँहरूलाई सुनाउन खोजेँ। र 7 पनि बजिसकेको छ। अब 7 बजेदेखि चाहिँ हाम्रो नियमित कार्यक्रम सुरु गर्ने प्रावधान अनुसार, तर मान्छेको उपस्थिति साह्रै न्यून छ। के गर्नु राजु सर, सुरु
सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ। आउँदै गर्नुहुन्छ, नभए रिप्लेमा सुन्नुहुन्छ। कुर्ने होइन, आफ्नो टाइममा सुरु गर्ने, टाइममा बन्द गर्ने।
ल, टाइममा सुरु गर्ने, टाइममा अन्त्य गर्ने भन्ने कुरालाई चरितार्थ गर्दै मैले बिहानीको अगाडिको सेक्सनलाई सर र पढ्न चाहन्छु। आज मलाई एकदमै धेरै खोकी लागिरहेछ, खोकी लाग्यो भने माफ गरिदिनु होला है त। आज मिति 2081 साल वैशाख 17 गते सोमबार, तदनुसार अप्रिल 29 2024। आज अन्तर्राष्ट्रिय नृत्य दिवस परेको छ। आज बिहान सूर्योदय 5:26:05 भयो भने सूर्यास्त साँझ 6:36:28 हुनेछ। आजको दिन 13 घण्टा 10 मिनटको रहेको छ। सरी। आज नक्षत्र पूर्वाषाढा परेको छ, करण तैतल र योग सिद्ध परेको छ। त्यस्तै चन्द्रमा 11:56:07 उदाउनेछन् भने चन्द्रास्त 9:11:29 हुनेछ। चन्द्रास्त चन्द्रमा धनु राशिमा विचरण गरेको अवस्था छ। त्यस्तै आजको अमृत बार बेलाको समय भनेको 5:26:05 देखि 7:04:52 रहेको छ। काल बार बेलाको समय 7:04:52 देखि 8:43:40 रहेको छ। यहाँ एउटा म्यासेज आयो, इलाम 2 उपनिर्वाचनको मतगणना सकियो भनेर आयो। यसमा छ त्यस्तो अङ्क भने म अङ्क यहाँलाई भन्न सक्छु। म खै यहाँ त छैन, समाचार मात्रै छ। म कति पाएको भन्ने कुरा चाहिँ मैले भेटिनँ, त्यो भएर मैले त्यतातिर जान चाहिनँ। आज अन्तर्राष्ट्रिय नृत्य दिवस परेको रहेछ। यो भनेको के हो यहाँहरूलाई म सर र पढेर सुनाउँछु। आविष्कारक, कलाका सिद्धान्त शिक्षक र आधुनिक ब्यालेका निर्माता जिन जर्जस नोब्रेको जन्मदिनको अवसर पारेर सन् 1982बाट नृत्य दिवस मनाउन थालिएको हो। अन्तर्राष्ट्रिय रङ्गमञ्च संस्थाको नृत्य समितिले यो दिवस मनाउन सुरु गरेको हो। नृत्य भावना र मानवीय संवेदनाको अभिव्यक्ति हो। नृत्य उत्साहको प्रतीक हो। नृत्य दर्शन पनि हो। मानिस खुसी अभिव्यक्त गर्न नाच्ने गर्दछ। मानिस मात्रै होइन, पशुपक्षी पनि नाच्ने गर्दछन्। मयुर र बाँदर नाचेको हामी सबैले देखेका छौँ। भगवानहरूको पनि नृत्यहरूलाई आफ्नै नामाकरण गरिएको छ। बिहे, व्रतबन्ध अनि कुनै पनि जीवन उन्मुख क्रियाकलाप नृत्य बिना परिपूर्ण मानिँदैन। अहिले Zumba, hip hop, break dance, ballet, salsa लगायतका नाच प्रचलनमा देख्न पाइन्छ। समयको विकासक्रमसँगै नृत्य पेसा पनि बन्न थालेको छ। नाच्न सिकाउने प्रशिक्षक भएर वा कार्यक्रममा नृत्य प्रस्तुत गरेर पनि मानिसले रोजगारी पाएको अवस्था छ। नृत्यको अनेक फाइदाहरू भएकाले यसलाई उपयोगी कसरतको रूपमा लिन सकिन्छ। अचेल बिहान योगको अभ्यास गर्ने मानिसहरूले पनि केही समय नृत्यको अभ्यास गर्ने गरेको पाइन्छ। केही समय नाच्नाले हृदय तथा फोक्सोको अवस्थामा सुधार आउने गर्दछ। नृत्यले मानिसको मांसपेशी बलियो बनाउने गर्दछ, साथै यसले हड्डीहरू पनि बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। तसर्थ नृत्यका अनेक फाइदाहरू छन्। विश्व नृत्य दिवसले आम जनतामा नृत्यको महत्त्वबारे चेतना अभिवृद्धि गरोस्। यसको लक्ष्य संसारभरका सरकारहरूलाई सबै शिक्षा प्रणालीहरूमा नृत्यको लागि उचित स्थान प्रदान गराउनु पनि हो। आजको दिनको सबैलाई शुभकामना। यल दरबारको तर्फबाट पनि यहाँहरू सबैलाई शुभकामना भन्दै अब हाम्रो नियमित प्रसारण राशिफलतिर जान चाहन्छु। विज्ञापनले साह्रै धेरै डिस्टर्ब गरिरहेछ आज मलाई। आजको मौसम यस प्रकार रहेको छ। आजको मौसम अहिले बिहान पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायतका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने तथा जल तथा मौसम विभागले जनाएको छ। यो पानी चाहिँ मर्ने गरी परे हुन्थ्यो। हाम्रोमा पानी नपरेर बिजुली उत्पादन कम भएर भोल्टेज कम आएर विगत 7 दिनदेखि धारामा पानी आउन बन्द भएको छ। दुःखसँगले हामी चलाइरहेका छौँ। अब म सिधै राशिफलतर्फ जान चाहन्छु। आजको राशिफल सुरु हुन्छ मेष राशिबाट। मेष राशिमा यस किसिमको राशिफल रहेको छ। मेष राशि मित्रहरूको बीच विश्वासमा कमी आउनेछ। भाग्यको साथ कम रहेकाले नतिजाहरू आउन समय लाग्नेछ। मेहनत र पराक्रमी बानीमा कमी आउने र आलस्यताले च्याप्नेछ। व्यक्तित्वमा क्षय हुनेछ। शेयर बजार भने मेष राशिहरूको लागि मध्यम रहने अवस्था रहेको छ।
वृष राशितर्फ जाउँ। आलोचनाका क्रम बढ्नेछ। कठिनाईको अवस्थामा पनि मनोबल भने उच्च रहनेछ। रिस धेरै उठ्न जाने भएकाले संयमताको खाँचो देखिन्छ। परिवारका सदस्यहरूले तपाईप्रति ध्यान दिनेछन्। माया गर्ने हुँदा निकै राहत मिल्नेछ। शेयर क्षेत्र बजारबाट केही लाभ मिल्ने अवस्था देखिएको छ। मिथुन राशि, भविष्यप्रतिको चिन्ताले असाध्यै सताउनेछ। मनमा नकारात्मक विचारले सताउनेछ। दाम्पत्य जीवन औसत शुभ नै देखिए तापनि अनुमान नै नगरिएका विषयमा झैझगडा निम्तिने भएकाले संयमताको खाँचो पनि देखिने अवस्था रहेको छ। शेयर बजारबाट भने मिथुन राशिहरूका लगानीकर्तालाई फाइदा मिल्ने देखिन्छ। कर्कट राशि, मेहनत गर्न मन लाग्ने र सानो मेहनतले पनि उल्लेख्य प्रतिफल प्राप्त हुनेछ। भाग्यको बलियो साथ रहेको छ। आम्दानीमा प्रशस्त वृद्धि हुनेछ। लक्ष्मी र नारायणको आशीर्वाद रहेकाले पेसागत जीवन र व्यवसायमा लाभ प्राप्त हुनेछ। शेयर बजारमा भने गुमाउनु पर्ने अवस्था रहेको छ। सिंह राशि, पेसागत जीवनमा समस्या आउनेछ। पेसा तथा व्यवसायमा निकै अवरोधको सामना गर्नुपर्नेछ। साझेदारीमा गरिएका कामहरूमा पनि असमझदारी देखा पर्नेछ। सन्तान सुख प्राप्त हुने छैन। शेयर बजारमा भने लाभ मिल्ने देखिँदैन। कन्या राशि, आँटिलो व्यक्तित्व बनिनेछ। मनले आँटेका कामहरू हुनेछन्। भाग्यले साथ दिएको छ। पेसागत जीवन र व्यवसायमा सफलता हात लाग्नेछ। देखा परेका समस्याहरू समाधानतर्फ जानेछन्। शेयर क्षेत्रबाट भने लाभ मिल्ने देखिन्छ कन्या राशिहरूका लागि। तुला राशितर्फ जाउँ। राम्रो गर्न खोज्दा खोज्दै पनि अरूले त्यसलाई अनुभूत गर्न सक्ने छैनन्। समय अनुकूल नभएकाले संयमताको खाँचो देखिन्छ। पारिवारिक जीवनमा द्वन्द्वको अवस्थाबाट गुज्रनु पर्नेछ। आम्दानीमा भने केही कमी आउने अवस्था देखिन्छ। शेयर बजार फाइदादायी रहने छैन आजको दिनलाई। वृश्चिक राशि, परिवारको साथले जीवनमा ठूलो भूमिका खेल्नेछ। पेसा व्यवसायमा सकारात्मक नतिजा प्राप्त हुनेछ। आम्दानीमा सन्तोषजनक अवस्था नै हुनेछ। बोलीमा भने अलिक कडा शैली हुने भएकाले ध्यान दिनुहोला। शेयर बजार मध्यम खालको अवस्थामा रहेको छ। धनु राशितर्फ जाउँ। बोलीमा कडापन आउने भएको प्रभाव घट्न पुग्नेछ, तर परिवारका सदस्यहरूको सहयोगले गर्दा निकै मद्दत मिल्नेछ। यात्रामा सहजता आउनेछ भने रमाइलो पनि हुनेछ। साझेदारीमा गरिएका कामहरूमा कठिनाई आउने अवस्था देखिएको छ भने शेयर बजार औसत खालको रहनेछ। मकर राशि, अवसरका लागि नयाँ नयाँ क्षेत्रमा संलग्न हुने समय रहेको छ। धार्मिक तथा आध्यात्मिक कार्यहरूमा लाग्दा मनमा शान्ति प्राप्त हुनेछ। भगवानप्रतिको विश्वास बढ्न जानेछ। भाग्यको साथ रहेकाले सुख सुविधा उपभोग गर्न पाइनेछ। शेयर बजारबाट भने लाभ मिल्ने देखिन्छ। कुम्भ राशितर्फ जाउँ। पेसागत जीवनमा सहजता आउनेछ। मानिसहरूको विश्वासमा वृद्धि हुनेछ। निकै जोखिमपूर्ण कदमहरूमा हात हाल्न मन लाग्नेछ। दृढ व्यक्तित्व बनिनेछ। परिवारको साथ पाइने भएकाले कार्य सम्पादनमा सजिलो हुने देखिन्छ। आर्थिक सन्तुलन कायम हुनेछ। शेयर बजार भने अनुकूल रहेको छ। अन्तिम राशि मीन राशि रहेको छ। चुनौतीले भरिएका कामहरूमा सक्रियता बढ्नेछ। मनमा दृढताको क्रम बढ्नेछ। मनमा अस्थिर खाले विचारहरू भने बढी आउनेछन्। राजनीतिक निर्णयहरू लिन कठिन हुनेछ। भाग्य बलियो रहेको छ। शेयर बजार भने सकारात्मक रहने छैन भन्दै मैले अगाडिको पञ्चाङ्ग र राशिफलको सेक्सनलाई यहीँ अन्त्य गर्दछु। राशिफल मात्रै सुनेर शेयर बजारमा लगानी नगर्न हुन अनुरोध गर्दै अबको सेक्सन राजु सरले समाचारको सेक्सन लिएर आउनुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई सुनिदिनु भएकोमा।
नमस्कार तथा शुभ प्रभात साथीहरू, हेलो दरबार अन्तर्गतको शेयर अर्थ र राजनीतिक समाचारमा यो कार्यक्रम बिहान 7 बजेदेखि 8 बजेसम्म प्रत्यक्ष रूपमा आउँछ। हेलो दरबारमा क्लब हाउसमा भने नेपाल शेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष अथवा रेकर्डेड पनि सार्वजनिक गरिदिनुहुन्छ। त्यहाँबाट पनि सुनेर सुझाव र प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुन्छ। प्रत्यक्ष सुन्ने साथीहरूले च्याट बक्समा आफूसँग भएका केही समाचारहरू छन् भने र उल्लेखित समाचारहरूमा कुनै टिप्पणीहरू छ भने त्यो पनि प्रस्तुत गर्न सक्नुहुन्छ। सकेसम्म हामी समेट्ने कोसिस गर्नेछु। लागौँ सधैँ जस्तै आज पनि विभिन्न पत्र पत्रिकाहरूमा छापिएका शेयर, अर्थ र राजनीतिसँग सम्बन्धित समाचारहरूतर्फ।
तेस्रो लगानी सम्मेलन आइतबारदेखि काठमाडौँमा सुरु भएको छ। 1400 भन्दा धेरै पाहुना सहभागी सम्मेलनमा सहभागी उच्च पदस्थ अधिकारी, राजनीतिक दलका नेतृत्व र निजी क्षेत्रका प्रतिनिधिले नेपाल लगानीका लागि उपयुक्त स्थल भएको सन्देश प्रवाहमा अधिकतम समय खर्चिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाले समेत एकै स्वरमा नेपालमा लगानीका लागि आह्वान गरे। लगानी सम्मेलनको पहिलो दिन वातावरण प्रवाहमा महत्त्वपूर्ण देखिएको लगानी बोर्डको भनाइ छ। बोर्डका सहसचिव प्रद्युम्न प्रसाद उपाध्यायका अनुसार प्रधानमन्त्री दाहालले आइतबार नै विभिन्न देशका 22वटा बढी प्रतिनिधिमण्डलसँग भेटघाट गरेका छन्। छुट्टा छुट्टै भएको भेटघाट छलफलका क्रममा प्रधानमन्त्री प्रचण्डले करिब 2.5 घण्टा समय बिताएका थिए। प्रधानमन्त्री प्रचण्डले हरेक भेटमा मुलुकमा लगानीको वातावरण बनेको र यहाँ आएका लगानीकर्ताले राम्रो प्रतिफल पाएको जानकारी गराएका छन्। आइतबार उद्घाटन सत्रमा समेत उनले सोही सन्देश प्रवाह गर्ने जमर्को गरेका थिए। उनले नेपालले प्रयोग नभएका अपार सम्भावना र अवसरका केन्द्रमा उभिएर लगानीकर्तालाई स्वागत गर्ने बताए। उनले भनेका छन्, नेपाल गौतम बुद्ध, सगरमाथा र वीर मानिसहरूको भूमि हो। यो विदेशी लगानीलाई हृदयदेखि स्वागत गर्ने देश हो। लगानीकर्ता, उद्योगी, नवप्रवर्तक र व्यवसायीलाई सहजता प्रदान गर्न निरन्तर सुधारमा सरकार दृढ रहेको पनि उनले बताए भनेर यो कुराहरू धेरै कुराहरू छन्। मैले पहिलो दुई प्याराग्राफ पढेँ। अनलाइन खबरको आजको पहिलो खबर लगानी सम्मेलन लगानीको वातावरण बनेको सन्देश दिने प्रयास भन्ने शीर्षकको आजको पहिलो खबर। मर्स्याङ्दीको विद्युत काठमाडौँ ल्याउने सब स्टेसन सञ्चालनमा भन्ने खबर पनि अनलाइन खबरमा छ। मर्स्याङ्दी नदी जलाधार क्षेत्र जलविद्युत आयोजनाको विद्युत काठमाडौँ उपत्यकामा ल्याउन निर्माण गरिएको मर्स्याङ्दी काठमाडौँ 220 केभी डबल सर्किट प्रसारण लाइन तथा 220 केभी मातातीर्थ सब स्टेसन उद्घाटन गरिएको छ। आइतबार काठमाडौँको चन्द्रगिरी नगरपालिका 8 मा निर्माण गरिएको सब स्टेसन परिसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले प्रसारण लाइन तथा सब स्टेसन उद्घाटन गरेका हुन्। काठमाडौँ उपत्यकामा विद्युत आपूर्तिका लागि 220 132 केभी 320 एमबिए क्षमताको मातातीर्थ सब स्टेसन काठमाडौँ उपत्यकामा विद्युत आपूर्तिका लागि सबैभन्दा ठुलो सब स्टेसन को हब हो भनेर भनिएको छ। हिजो उद्घाटन भएको छ। यो पनि अनलाइन खबरमा खबर छ। 62 वर्षदेखि उही ब्रान्डेड स्वाद नारायण दाईको मोमो भन्ने शीर्षकको शिव मुखियाले अनलाइन खबरमा लेख्नु भएको छ। 62 वर्षअघि काठमाडौँको मासाङ गल्ली भन्नासाथ धेरैको मुखबाट पानी आउँथ्यो, तात्तातो मोमो सम्झेर। जिब्रोको स्वाद फेर्न भनी त्यहाँ मोमो पारखीको मेला नै लाग्थ्यो। उनीहरू टोकन लिएर लाइन लागेर बाटोमा उभिएर मोमो खान्थे। मासाङ गल्लीको गुरुत्व बल उही मोमो थियो, किनभने त्यहाँ नारायण दाई जो थिए, नारायण दाई अर्थात् लक्ष्मीनारायण महर्जन भारत दार्जिलिङबाट बरालिँदै काठमाडौँ आइपुगेका अल्लारे थिए, तर पाककलामा पोख्त भान्से पनि थिए। यसो भनौँ न, भान्से मात्र थिएनन्, काठमाडौँलाई मोमोको स्वाद पस्किने रसिक ट्रेड सेन्टर पनि थिए। मैदाको डल्लोमा मासुको किमा बफ्याएर लप्सी भटमासको झोल अचारमा डुबाएर स्टिलको मजौला प्लेटमा पस्किएर 12वटा दरले मोमो राखेर ग्राहकको हात हातमा पुर्याउने पहिलो दोकान उनकै थियो। त्यसअघिसम्म मोमले मोमो बन्न पाएकै थिएन। ममचा थियो, त्यो साना साना हुन्थ्यो, गोलबेडाको अचारमा चोपेर खाइन्थ्यो। नारायण दाईले अचारमा खास तरक्की गरे। उनले तिल धनियाँको अचारमा लप्सीको अमिलो मिसाएर घोल बनाइदिए। यसलाई चिसो राख्न माटोको भाँडा प्रयोग गरे। तात्तातो मोमोमा चिसो अचारको झोल ग्राहकको जिब्रो टक्क हुने, सबैलाई त्यही स्वादले लोभ्याउने। व्यञ्जनमा विद्यावादी गरे झैँ लाग्ने सिपालु नारायण दाईले ममचालाई मोमो बनाइदिए। उनको यो पाक कौशलले सहरमा नयाँ स्वादको नयाँ अध्याय मात्र थपिएन, अरू थुप्रै कुरा थपिदियो भनेर सुरुवात भएको छ। नारायण दाईको मोमो खाने व्यक्तिका फोटोहरू, त्यो पसल, त्यसका कतिवटा आउटलेट रहेछन्, 1 2 3 4 5 6वटा आउटलेट रहेछ। ती आउटलेटहरूको लोकेसन सहित यो खबर अनलाइन खबरले बनाएको छ। हेर्न चाहनेले हेर्न सक्नुहुन्छ, पढ्न चाहनेले पढ्न सक्नुहुन्छ र बाटो पर्दा खान्छु भन्ने मान्छेले खान पनि सक्नुहुन्छ। यो थिए आजका लागि अनलाइन खबरका खबरहरू। लाग्छु 20 सालका खबरतर्फ। अध्यादेश मार्फत कानुन संशोधन लगानी वातावरणको सुधारप्रतिको हाम्रो प्रतिबद्धताको प्रमाण हो भनेर अर्थमन्त्री पुनले भन्नुभएको छ हिजोको कार्यक्रममा। अर्थमन्त्री वर्षमान पुनले हालै अध्यादेश मार्फत 9वटा कानुनमा गरिएको संशोधनले कानुनी सुधारमा नेपालको प्रतिबद्धताको प्रमाण दिएको बताएका छन्। राजधानीमा सुरु भएको लगानी सम्मेलनका क्रममा उनले सुधारप्रति नेपालको दृढ प्रतिबद्धताको प्रमाण दिने बताएका हुन्। मन्त्री पुनले यो काम नेपालको निजी क्षेत्रको परामर्शमा गरिएको पनि बताएका छन्। नेपालले कानुनी र नियामकीय सुधार र प्रक्रियागत सरलीकरण मार्फत देशको व्यावसायिक वातावरण सुधार गर्न काम गरिरहेको बताउँदै विवाद समाधान गर्ने संयन्त्र पनि रहेको उल्लेख गरे भनेर सुरुवातमा भनिएको छ। धेरै लामो छ, मैले यति मात्रै पढेँ। यसपछि लागौँ ग्राउन्ड जिरोतर्फ। हिजो आइतबार ग्राउन्ड नियमित प्रस्तुति 20 सालाको ग्राउन्ड जिरोका लगानीकर्ताको यस्तो छ बजार रणनीति भन्छन्, बजारमा स्मार्ट मनी पस्यो भन्ने शीर्षकको ब्रोकर हाउसमा बस्दै गरेका 5-6 जना साथीहरू डिस्प्ले हेरेर कुर्सीमा बसेका र कोही झोक्राएका साथीहरू सहितको फोटो सहितको यो खबर छ। हामीले सधैँको साता जस्तै हिजो आइतबार पनि विभिन्न ब्रोकर हाउस पुगेर लगानीकर्ताको मनोविज्ञान निहाल्ने र बुझ्ने कार्यलाई निरन्तरता दिएका छौँ। आज बजार खुलेदेखि नै बढेर कारोबारको थालनी भएको थियो। लामो समयदेखि बजार सुस्ताएकोले हिजो आज ब्रोकर हाउसमा लगानीकर्ताहरूको उपस्थिति निकै पातलो पाइन्छ। आज हामीले अनामनगर आसपासमा रहेका केही ब्रोकर हाउस पसेर लगानीकर्ताको विचार र मनोविज्ञान बुझ्ने प्रयास गर्छौँ। हामीले यसको थालनी अनामनगरमा रहेको कालिका सेक्युरिटिज स्टक ब्रोकर नम्बर 46बाट सुरु गरेका थियौँ। यस ब्रोकर हाउसमा लगानीकर्ताको उपस्थिति राम्रो नै थियो। सुरुवाती चरणमा बजार सामान्य अङ्कले तलमाथि गरिरहेको थियो, त्यसैले लगानीकर्ताहरूको ध्यान शेयर बजारतर्फ खासै देखिएको थिएन। केही लगानीकर्ताहरू बजार निहाल्न भन्दा पनि नेपाल र वेस्ट इन्डिज बीचको क्रिकेट म्याच हेर्न व्यस्त थिए। केही भने आफ्नो कम्प्युटरमा प्राविधिक विश्लेषणको चार्ट सहित बजारको अवस्था निहाल्नमा व्यस्त देखिन्थे। यत्तिकैमा एक लगानीकर्ताले भने बजार अघिल्लो पटक पनि 1947को आसपासबाट फर्किएको थियो, यो पटक पनि त्यही बिन्दुमा आएर फर्केको छ। उनले विभिन्न इन्डिकेटरहरू लगाउँदै भने बजारमा बुलिस डाइभर्जेन्स बनिसकेको छ। उनले विभिन्न इन्डिकेटर लगाउँदै भने बजारमा बुलिस डाइभर्जेन्स बनिसकेको छ, कुनै पनि बेला बजारले माथिको यात्रा तय गर्न सक्छ। नेपालमा प्राविधिक विश्लेषणले काम गर्दैन साथी, हेर्न छोडिदिनुहोस्, उनीसँगै बसेका लगानीकर्ताले भने। ती लगानीकर्ताले चार्ट देखाउँदै भने बजारमा 4-5 दिनदेखि अकुमुलेसन भएको छ, यो भनेको बजारमा स्मार्ट मनी बजार पसेको छ भन्ने हो। तपाईँहरू मान्नुहोस् या नमान्नुहोस्, बजारमा स्मार्ट मनी पसिसक्यो। विभिन्न इन्डिकेटरमा बुलिस डाइभर्जेन्स बनिसकेको छ। ब्रोकर हाउसमा यस्तै गल्फती चल्दै थिए। त्यसै बेला दिनको 12 बजिसक्यो। बजार झिनो अङ्कले तलमाथि गर्दै थियो। केही समयको बसाइपछि हामी अनामनगरमै रहेको दीपशिखा धितोपत्र ब्रोकर स्टक ब्रोकर नम्बर 38मा पुग्यौँ। त्यहाँ लगानीकर्ताको उपस्थिति सामान्य थियो। त्यहाँ भेटिएका केही लगानीकर्ताहरू पनि बजारलाई लिएर अन्यलता व्याप्त थिए। लगानीकर्ताको भिडबाट एकजनाले बजार अब धेरै नघट्ने भनेको सुनियो। बजारमा लो क्याप नै चल्ने देखियो। आज फाइनेन्स बढेका छन्, अब केही दिनमा सिमेन्ट कम्पनीहरू चल्छन्, त्यसपछि बिस्तारै लो क्यापकै हाइड्रो कम्पनीहरू चल्नेछन्, उनले भने। हामी दीपशिखा सेक्युरिटिजमै रहेका बेला दिनको 1 बजिसकेको थियो। बजार अझै पनि झिनो अङ्कले तलमाथि गर्दै थियो। यस्तैमा हामी अनामनगरकै आर्यतारा सेक्युरिटिज स्टक ब्रोकर नम्बर 57मा पनि पुग्यौँ। त्यहाँ पनि केही लगानीकर्ताहरू नेपालको क्रिकेटको भरपुर मनोरञ्जन लिइरहेको देखियो। खेलका क्रममा बीचबीचमा प्रहार भइरहेका चौका छक्कामा लगानीकर्ताहरू हुटिङ गरिरहेका थिए। कोही लगानीकर्ता भने बजारको पट्यार लाग्दो उतार चढावका कारण हाई काटेर बसेका थिए। हामीले केही लगानीकर्ताहरूसँग बजारको विषयमा जिज्ञासा पनि राख्यौँ। त्यस ब्रोकरमा भेटिएका केही लगानीकर्ताहरूमा पनि बजारको आगामी दिशाका बारेमा अस्पष्टता र अन्यलता रहेको पाइयो। यसै ब्रोकरमा भेटिएका एक लगानीकर्ताले बजार बढेर 2000 भन्दा माथि गएको खण्डमा पनि बजार पस्ने सोचमा रहेको बताए। उनले भने 2000मा पस्ने हो, 2200मा निस्कने हो, अहिलेलाई यति जाने पुग्छ, बजारमा स्मार्ट मनी पस्दैछ भन्छन्, हामी पनि तिनीहरूसँगै चल्नुपर्छ अब, उनले भने। आज 1:30 बजे पछि सम्हालिएको बजार अन्त्यमा करिब 15 अङ्कले बढेर बन्द भयो भनेर उहाँलाई त्यो 1 बजेपछि काम छोड्नु भएछ अनि फ्याट्टै टुङ्गाइदिनु भयो। यो थियो 20 सालाको नियमित प्रस्तुति ग्राउन्ड जिरो। यो पढेर सकियो। भक्ति राम घिमिरे को हो, सुन्या नाम र एउटै हो कि फरक हो। यसपछि अर्को खबर लागौँ। 3 दिनपछि बढ्यो नेप्से, जानकार भन्छन् बजार बढिहाल्यो भन्न हतार हुन सक्छ भनेर जानकार को भेटिएछ। ल, हामीले पढ्ने खाले जानकार हुनु रहेछ। साताको पहिलो कारोबार दिन नेपाल स्टक एक्सचेन्ज नेप्से दोहोरो अङ्कले वृद्धि भएको छ। आज 3 दिनपछि नेप्से परिसूचक 0.72% अर्थात् 14.33 अङ्कले बढेर 1980.27 बिन्दुमा पुगेको छ। यो दिन राम्रा र बलिया कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि 0.75% बढेर 350.80 बिन्दुमा पुग्यो। यो दिन नेप्सेमा सूचीकृत मध्ये 308वटा कम्पनीको 68,78,159 किता सेयर 2 अर्ब 68 करोड 25 लाख बराबरको कारोबार भयो। आजको बजारबारे अर्थशास्त्री सूर्यनारायण पौडेल भन्नुहुन्छ। लगानीकर्ताको माग लगानी सम्मेलनपछि सम्बोधन हुने सहमति बनेको छ। यसका साथै आज एनआइसी एसिया ब्याङ्कको सेयर मूल्य घट्न रोकिएकोले पनि बजारमा बढोत्तरी आएको हो। आज अल्पकालीन लगानीकर्ता पनि लामो समयदेखि घटेको बजारमा प्रवेश गरेकोले बजारमा सुधार देखिएको हो। तर दीर्घकालमा बजार बढ्न भने नीतिमा नै सुधार हुनुपर्ने पौडेल बताउनुहुन्छ। अर्का जानकार महेश रिजालको त के सुन्नु, यो दिन नेप्सेमा सूचीकृत 13वटा समूहमध्ये व्यापार समूह बाहेक अन्य सबै समूहमा हरियाली छायो। आज फाइनेन्स समूह सबैभन्दा धेरै अर्थात् 3.98%ले वृद्धि भएको छ। ब्याङ्किङ समूह 0.24%ले बढेको छ। विकास ब्याङ्क समूह 2.23, होटल समूह 0.77, हाइड्रो पावर 0.43, लगानी 0.45, जीवन बिमा 0.72, उत्पादन प्रशोधन 0.07, लघुवित्त 1.40, म्युचुअल फन्ड 0.41, निर्जीवन बिमा 1.06, अन्य समूह 0.65%ले बढ्यो। आज व्यापार समूह 0.34%ले चाहिँ घट्यो भनेर यो समाचारमा भनियो। अर्को खबरतिर लागौँ। मनी फ्लो इन्डेक्समा बुलिस डाइभर्जेन्स सम्हालिने प्रयासमा बजार भन्ने शीर्षकको यो टेक्निकल समाचार छ र क्यान्डलस्टिक चार्ट प्याटर्नमा लोवर लो लाग्दै गरेको प्राइस ट्रेन्ड छ भने यो एमएफआई मनी फ्लो इन्डेक्सको चाहिँ हायर हाई बन्दै गरेको चार्टबाट देखाइएको छ। आज नेप्से परिसूचक 1980को बिन्दुमा बन्द भयो। गत माघ 3 गते 4 महिनाको उच्च बिन्दु 2220 बाट घटेको बजार 1980 बिन्दुमा बन्द भएको हो। बजारले यसपटक पनि 1950को आसपास बेस बनाएको देखिन्छ। आज दिनभर सामान्य अङ्कले तलमाथि गरेको बजार अन्त्यमा करिब 15 अङ्कले बढेर बन्द भयो। बजार बढ्दा आज कारोबार पनि बढेको छ। पछिल्लो पटकको बजारलाई मनी फ्लो इन्डेक्स मार्फत बजारमा पैसाको प्रवाह मार्फत हेर्दा बजारमा प्रष्ट रूपमा बुलिस डाइभर्जेन्स बनेको देखिन्छ। यो भनेको नेप्से घट्दै जाँदाको अवस्थामा कारोबार बढ्दै गएको छ भन्ने हो। मनी फ्लो इन्डेक्स किन बढी विश्वासिलो छ भने यसले भोल्युम र कारोबार दुवैलाई इन्डिकेट गर्छ। यदि मनी फ्लो इन्डेक्स 20 भन्दा तल भएमा ओभरसोल्ड जोन र 80 भन्दा माथि भएमा ओभरबोर्ड जोन मानिन्छ। हाल बजारमा 14को तहबाट फर्केर 33को तहमा पुगिसकेको छ। यसले बजार घट्दा पनि कारोबार बढेको छ भन्ने बुझाउँछ। पछिल्लो 5 दिनको कारोबारलाई निहाल्दा बजार 1960 भन्दा माथि नै टिकेको छ। यस हिसाबले प्राविधिक रूपमा हेर्दा बजार बिस्तारै सम्हालिन खोजेको देखिन्छ। यदि आगामी दिनमा बजार 2000 भन्दा माथि कारोबार भएको खण्डमा भने हालको लागि 1960 नै न्यून बिन्दु हुनेछ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भन्नुभयो। अन्तिममा आफ्नो बचाउ पनि गर्नुभयो। यसपछि लागौँ। बजार हरियो त पढ्ने जाँगर आउँछ होइन, म त नियमित पढेकै छु। आइएमई लाइफ बाहेक सबै बिमा कम्पनीको सेयर मूल्य बढ्यो, सर्वाधिक कमाउनेमा युनाइटेड अजोड भनेर यो खबर पनि 20 सालमा छ। साताको पहिलो कारोबारको सेयर बजारको दोहोरो अङ्कले वृद्धि भयो। नेप्से परिसूचक 14.33 अङ्कले बढेर 1980.27मा पुग्यो। यी बाँकीको त पढियो। बिमा समूह चम्किँदा नेप्सेमा रहेका 13 उपसूचक मध्ये व्यापार समूह बाहेक सबै समूहमा हरियाली छायो। बिमा समूहका दुईवटै उपसूचक चम्किएका छन्। जीवन बिमा समूह 0.72% र निर्जीवन बिमा समूह 1.06%ले बढेको छ कि घटेको छ? बढेको छ भने घटेको छ। बिमा समूह चम्किँदा आज आइएमई लाइफ इन्सुरेन्सको मात्रै सेयर भाउ घटेको छ। कम्पनीको सेयर भाउ 0.86%ले घटेर 565 रुपियाँ कायम भएको छ। सर्वाधिक कमाउने वा सेयर मूल्य बढ्ने कम्पनीमा भने युनाइटेड अजोड इन्सुरेन्स रहेको छ। कम्पनीको सेयर भाउ 3.16%ले वृद्धि भई 538.50 पुगेको छ। यस्तै सिटिजन लाइफको 1.98%, नेपाल इन्सुरेन्सको 1.86%, आइजिआई प्रुडेन्सियल इन्सुरेन्सको 1.80%, प्रभु इन्सुरेन्सको 1.7। यो सबैको पर्सेन्टेज दिएर चाहिँ रकम बढ लेखाएको कति सजिलो हुन्छ पढ्न। यस्तै यस्तै गरी अन्तिममा सबैको सेयर बढाएको छ भनेर लाइफ र नन लाइफको कुन कुन कति कति प्रतिशत सेयर बढ्यो भनेर उल्लेख गरेको छ। एकै दिन 1 अर्बले बढ्यो ब्याङ्किङ प्रणालीको निक्षेप सिडी रेसियो र अन्तर्ब्याङ्क ब्याजदर घट्यो भनेर यो समाचार बनाइएको छ। राष्ट्र ब्याङ्कको इन्डिकेटर हामी एकछिनपछि पढ्छौँ, यो पनि 20 सालको खबर हो। अब लाग्छौँ हामी अरूतर्फ। नेपाली पैसाको समाचार आज पढ्न पाइएन। यो मेरो कम्प्युटरको समस्या हो कि नेपाली पैसाको वेबसाइटको समस्या हो, के कारणले हो? यो not secure भन्छ, यो कनेक्सन is private भन्छ, अरू सबै चल्छ, यही एउटा साइटलाई मात्रै के भएको नेपाली पैसा आज लिन सकिएन। लाग्छु अब सेतो पार्टीतर्फ।
सेतो पार्टीमा दुई तीनवटा खबर छ। बझाङमा काङ्ग्रेसका उम्मेद्वारको अग्रता कायमै, एमाले 264 मतले पछि भनेर बझाङ प्रदेशसभाको कुरो छ। बझाङमा प्रदेशसभा क्षेत्र नम्बर 1 को क को पछिल्लो मतगणना अनुसार नेपाली काङ्ग्रेसका अभिषेक सिंहले अग्रता लिएका छन्। सुरुवातदेखि नै एमालेका दमन भण्डारीले अग्रता कायम गरिराखेका थिए। अहिले भने उनी काङ्ग्रेसका सिंहभन्दा 264 मतले पछि परेका छन्। निर्वाचन आयोगका अनुसार अहिलेसम्मको मतगणनामा काङ्ग्रेसका सिंहले 7,492 मत ल्याएका छन्। उनलाई एमालेका उम्मेद्वार भण्डारीले 7,228 मत प्राप्त गरेर पछ्याइरहेका छन्। यस्तै माओवादीका जनकबहादुर बुढाले 2,815 मत ल्याएर तेस्रो स्थानमा छन् भने चौथो स्थानमा रहेका एकीकृत समाजवादीका दिलबहादुर सिंहले 2,102 मत पाएका छन्। अहिलेसम्म जय पृथ्वी नगरपालिका, खप्तड छन्ना गाउँपालिका, 26 पथीभेरा गाउँपालिका, थलारा गाउँपालिका 9 र सुर्मा गाउँपालिकाको मतगणना भएको छ भनेर भनियो। अब तालकोट, साइपाल र मास्टा गाउँपालिकाको मात्रै मतगणना गर्न बाँकी छ। मास्टाको मतगणना सुरु भएको छ। यहाँ शनिबार भएको मतदानमा 30,328 जनाले मतदान गरेका थिए। 2079 भएको निर्वाचनमा काङ्ग्रेसका पृथ्वीबहादुर सिंहले 17,112 मत ल्याएर जितेका थिए। त्यहाँ एमालेका उम्मेद्वार अफीलाल ओखडाले 13,336 मत ल्याएका थिए। त्यसबेला तत्कालीन सत्ता गठबन्धनबाट काङ्ग्रेसका सिंह साझा उम्मेद्वार थिए भनेर भनिएको रहेछ। 17,000 र 13,000 रहेछ। त्यसमा दुईटाको अलग अलग उम्मेद्वार छन्। अब के हुन्छ रमाइलो हेर्न बाँकी छ। यो वर्ष कर्जा विस्तारका लागि 1.5 महिना बाँकी छ। के के सुधार गर्दा बढ्ला लगानी भन्ने विषयमा विजयराज खनालले सेतो पार्टीमा लेख्नुहुन्छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको 80-81मा 11.5% कर्जा विस्तार हुने लक्ष्य राखेको छ। तर यो आर्थिक वर्षको 8 महिनामा कर्जा विस्तार मात्रै 4.2%ले भयो। ब्याङ्कहरूको कर्जाको ब्याजदर घटिरहेको छ। अहिले ब्याङ्कहरूले कर्जाको ब्याजदर तय गर्न दिने आधार दर 8.5%मै आएको छ। गत फागुनसम्म ब्याङ्कहरूको औसत कर्जाको ब्याजदर 10.78%मा आएको थियो। तर पनि अहिले कर्जाको माग भने बढ्न सकेको छैन। कर्जाको ब्याजदर थप घट्ने सम्भावना छ। गत वर्षको निक्षेपको ब्याजदर अधिकतम 12-13% हुँदाको समयमा केही ठूला मुद्दती निक्षेप आगामी असारमा परिपक्व हुँदैछन्। यसले ब्याङ्कहरूको लागत थप घट्छ र कर्जाको ब्याजदर समेत कम हुन्छ। तर आर्थिक गतिविधिमा आएको शिथिलता र केही ब्याङ्कलाई भने पुँजी कोषको दबावका कारण कर्जा माग बढ्न सकिरहेको छैन। आर्थिक वर्षको सुरु अन्तिम त्रैमास सुरु भइसकेकोले कर्जा विस्तार गर्न 1.5 महिना मात्रै बाँकी छ। जति कर्जा विस्तार हुन सक्छ अबको 1.5 महिना मात्रै हो, नेपाल ब्याङ्कर्स एसोसिएसनका प्रमुख कार्यकारी अधिकृत अनिल शर्माले भन्नुहुन्छ। यसैले यो अवधिमा पनि कर्जा नबढे यो आर्थिक वर्षको कर्जा विस्तार अहिले जति नै हुनेछ। वर्षको अन्तिम महिना ब्याङ्कहरूले नयाँ लगानी गर्ने भन्दा पनि कर्जा असुलीमा जोड दिन्छन्। कुनै पनि त्रैमासको अन्तिम महिना आवश्यकता नै पर्ने खालका चालु पुँजी कर्जा लगानीमा पनि राष्ट्र ब्याङ्कले रोक लगाएको छ। त्यसैले पनि कर्जा लगानी वृद्धिको सम्भावना कम हुँदै गएको हो। यस्तो समयमा राष्ट्र ब्याङ्कले केही लचिलो नीति लिए मात्रै कर्जा विस्तार हुन सक्ने ब्याङ्करहरू बताउँछन्। कर्जा विस्तार अझै हुनुपर्छ भन्ने छैन होला शर्माले भने, तर आर्थिक शिथिलताको यो चक्रबाट बाहिरिन पनि कर्जामा केही लचिलो नीति नियम ल्याउनु पर्ने हुन सक्छ। ब्याङ्करहरूका अनुसार करिब 5वटा वाणिज्य ब्याङ्कको कर्जा निक्षेप अनुपात 80 अनुपात 85%को हाराहारीमा आइसकेको छ। आधा दर्जन ब्याङ्कहरू पुँजी कोषको दबावमा छन्। यसैले पनि कोभिडकालीन समयमा ब्याङ्कहरूले असल कर्जामा पनि 1% भन्दा बढी रकमको प्रावधानको रूपमा राख्नुपर्ने गरी ल्याइएको व्यवस्था अब हटाउनु पर्ने पनि ब्याङ्कहरूले बताउँछन् भनेर अलिक धेरै लामै छ, मैले एक दुई प्याराग्राफ पढेँ। यो थियो सेतो पार्टीमा। यो वर्ष कर्जा विस्तारका लागि 1.5 महिना मात्रै बाँकी छ। के के सुधार गर्दा बढ्छ लगानी? साउन्ड आएन भन्नुभएको छ, के साउन्ड नआयो र? म त पढाइ पढै छु जिन्दगीमा। सुन्नु भएको छ भने सुन्ने साथीहरूले लेखिदिनु होला। साउन्ड आएन भनेर साथीहरूले मेसेज गर्नुभएको छ। आएको छ, ल तपाईँको त्यो मोबाइल चाहिँ एकचोटि आउट इन गर्नुहोस्, हुन्छ। आएको छ भन्नुभएको छ। आज जारी गरिएको अध्यादेशले कसरी गर्छ लगानी सहजीकरण भन्ने अर्को पनि सेतो पार्टीमा खबर छ। राष्ट्रपति रामचन्द्र पौडेलले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेका छन्। सरकारको सिफारिसमा आइतबार लगानी सहजीकरणको लागि अध्यादेश जारी गरिएको हो। आइतबारदेखि सुरु भएको लगानी सम्मेलनलाई केन्द्रित गरेर स्वदेशी तथा विदेशी लगानीकर्तालाई आकर्षित गर्नका लागि भन्दै 9वटा कानुनको व्यवस्था संशोधन गरिएको छ। अध्यादेश मार्फत लगानीका लागि बाधक भनिएका कतिपय व्यवस्था हटाउने तथा लगानी सहजीकरणको लागि कतिपय व्यवस्था थपिएको छ। निजी क्षेत्रको समेत सहभागिता रहेको एक कार्यदलले तयार पारेको कानुन सुधारको खाकालाई केन्द्रित गरेर सरकारले अध्यादेश ल्याएको हो। कार्यदलले दिएका कतिपय सुझावहरू अध्यादेशमा नपरे पनि धेरै विषयहरू समेटिएका नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले बताए भनेर समाचारमा भनिएको छ। भने कुन कुन ऐनमा के संशोधन गरियो, कसरी हुन्छ लगानी सहजीकरण भनेर भन्ने प्रश्न चिन्ह सहितको हेडलाइनमा औद्योगिक व्यवसाय ऐन 2076 को विषयमा कुरा लेखिएको छ।
त्यसपछि विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को विषयमा कुरा लेखिएको छ। विशेष आर्थिक क्षेत्र ऐन 2073 को विषयमा लेखिएको छ। वन ऐन 2076 को विषयमा लेखिएको छ। त्यसपछि गएर भूमि सम्बन्धी ऐन 2021मा के के व्यवस्था गरियो भनेर लेखिएको छ। जग्गा प्राप्ति ऐन 2034मा पनि संशोधन गरिएको रहेछ, यो पनि लेखिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029लाई पनि आधार मानेर के के चाहिन्छ लेखिएको रहेछ। विद्युतीय कारोबार ऐन 2063लाई पनि संशोधन गरिएको रहेछ भने सार्वजनिक निजी साझेदारी तथा लगानी ऐनलाई पनि संशोधन गरिएको छ। यसमा पढ्न चाहनेले पढ्न सक्नुहुन्छ, सेतो पार्टीले विस्तृतमा लेखेको रहेछ। अब लागौँ रातो पार्टीतर्फ। करिब 19,000 मत गरिसक्दा सोहाङलाई 2,000 मतभन्दा बढीको अग्रता भन्ने शीर्षकको इलामको खबर छ। यो इलाम 2मा भएको उपनिर्वाचनमा नेकपा एमाले अग्रता बढाउँदै लगेको छ। 18,948 मत गर्दा एमाले उम्मेद्वार सुहाङ नेमाले 2,282 मतको अन्तर बनाएका हुन्। सुहाङले 7,677 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्दी डम्बरबहादुर खड्काले 5,395 मत ल्याएका छन्। यस्तै स्वतन्त्र उम्मेद्वार टेकेन्द्र सिंह लिम्बूले 4,058 मत ल्याउँदा रासोपा उम्मेद्वार मिलन लिम्बू भने 1000कै हाराहारीमा छन्। उनले 1,162 मत सहित चौथो स्थानमा सीमित छन् भनेर यो रातो पार्टीमा भनियो। लास्टमा घन्टीको रालो निस्को भनेर अहिले 8 बजेपछि सुन्न पाइन्छ परिवर्तनजीको मुखबाट। अब अर्को खबरतिर लागौँ। एकल महिलाको भत्ता जम्मा गरेर घर बनाएकी थिएँ, 5 मिनटमै जलेर खरानी भयो भन्ने खबर छ। यो खबर महोत्तरीको हो। महोत्तरी मटियानी 6 पछि हारकी एक महिला सुनरमती देवी जलेर नष्ट भएको घर भइसकेको घरमा शुक्रबार साँझ भेटिन्। बुधबार बस्तीमा भएको आगलागीले उनको घर खरानी भएको थियो। घर जलेको ठाउँमा बसेर केही खोजिरहेकी थिइन् उनी। घरमा रहेका अधिकांश सामान खरानी भएका छन्, तैपनि केही भाँडासहित अन्य सामान उनी जम्मा पार्दै थिइन्। सबै जल्यो, सत्यानाश भयो, उनी भनिन्। 61 वर्षकी सुनारमतीले केही भाँडा बाहेक काम लाग्ने केही अन्य सामानहरू फेर्न सकिनन्। घर जलेर खरानी भएपछि उनको मुहारको चमक हराएको छ। न रुन सक्छिन् न हाँस्न सक्छिन्। केही वर्ष अगाडि श्रीमान गुमाएकी सुनारमतीलाई अर्को विपत्तिले छोपेपछि असहाय महसुस गरिरहेकी छिन्। जलेर खरानीमा परिणत भएको घर सुनारमतीले पेट काटेर बनाएकी थिइन्। एकल महिलाको भत्ता स्वरूप सरकारबाट प्राप्त हुने रकम जोगाएर उनले जसोतसो कच्ची घर बनाएकी थिइन्। घर बनाउने रकम जुटाउन उनले 3 वर्ष खर्चिन् भनेर यो खबर रातो पार्टीले लेखेको छ। अस्ति महोत्तरीमा एकैचोटि 155वटा घरगोठ जलेको स्थिति थियो। सरकारले राहत कहिले दिने हो थाहा छैन। राजनीतिक दलको एकै स्वर, कानुनी झन्झट सुधार गर्दैछौँ, लगानी गर्न आउनुहोस् भनेर हिजो भनिएको रहेछ। आइतबार सुरु भएको लगानी सम्मेलनमा सम्बोधन गर्ने क्रममा राजनीतिक नेतृत्व एकजुट देखिएको छ। सबैजसो प्रमुख राजनीतिक दलका नेतृत्वहरू सम्मेलनमा सहभागी थिए। सम्मेलनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने देखिएन। नेकपा एमालेबाट पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा सम्मेलनमा सम्बोधनका लागि पुगेका थिए। सम्मेलनको उद्घाटन सत्रमा प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल कानुनी, भौगोलिक एवं रणनीतिक तवरले लगानीका लागि सम्भावनायुक्त देश भएको बताए। लगानीकर्ता, उद्योगी, नवप्रवर्तक र व्यवसायीलाई सहज अवस्था सिर्जना गर्न नेपाल निरन्तर अगाडि बढेको छ, प्रधानमन्त्री दाहालले भने। हालसालै मात्र व्यवसाय र लगानी सम्बन्धी विभिन्न कानुन परिमार्जन भएका छन्। त्यसबाट नेपाल विदेशी लगानी र स्वदेशी लगानीका लागि सहजतापूर्ण स्थिति हुने उनको भनाइ थियो। नेपालले विदेशी लगानीकर्तालाई सबल नियामक ढाँचा, दोहोरो करबाट बस्ने व्यवस्था, वैदेशिक बौद्धिक सम्पत्ति अधिकारको संरक्षण, प्रतिस्पर्धात्मक कर्पोरेट कर लगायतका धेरै प्रोत्साहन प्रदान गर्दछ, उनले थपेका छन्। नेपाल सरकारले हालै द्विपक्षीय लगानी सम्झौताको ढाँचालाई स्वीकृत गरेको छ। यसले द्विपक्षीय लगानीको संरक्षण र प्रवर्धन गर्ने लक्ष्य छ भनेर सुरुवात गरिएको छ। धेरै लामो छ, कसले के के भने, जति जे भने पनि लास्टमा अब के हुने हो, कार्यक्षेत्रमा गइसकेपछि बल्ल थाहा हुन्छ। यिनले भनेर कसले पत्याउनु। अब लागौँ अभियान दैनिकका केही खबरहरू। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा वन्यजन्तु तस्कर तामाङ दोषी ठहर, सजाय तोक्न वैशाख 27 गते पेशी भन्ने कुरा रहेछ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा विशेष अदालतले वन्यजन्तु तस्कर कुन्जोक छिरिङ तामाङलाई दोषी ठहर गरेको छ। अध्यक्ष टेकनारायण कुमार र सदस्यहरू तेजनारायण सिंह राई र रितेश थापाको संयुक्त इजलासले आइतबार तामाङलाई दोषी ठहर गर्दै सजाय तोक्न यही वैशाख 27 गतेका लागि पेशी तोकेको छ। कुन्जोक छिरिङ तामाङले वन्यजन्तुको ओखेटो पहाड ओसार पसार समेत गरी गैर कानुनी आर्जन गरेको देखिन आयो। यस अवधिमा मिसिल सामेल सबुत प्रमाणबाट निजले जम्मा रु 7,14,73,382.70 पैसा व्यय गरेको, तर निजको 6 करोड 47,07,994 मात्रै वैध आय भएको पुष्टि हुन आएकोले 67,65,328.70 कसुरबाट आर्जित सम्पत्ति साविक सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को दफा 3 को उपदफा 1 विपरीत शुद्धिकरण गरेको देखिन आयो फैसलामा भनिएको छ भनेर भनियो। यी को रहेछन् यी? कुन्जोङ छिरिङ तामाङ सम्पत्ति शुद्धिकरणमा गरेछन्। गोर्खा फाइनेन्सको कुरो रहेछ, पढिहालौँ, मुख मिठाउनुहुन्छ होला नखुको दाइले। गोर्खा फाइनेन्सको अध्यक्षमा गौरव बुढाथोकी चयन भएर छन्। गोर्खास फाइनेन्स लिमिटेडको अध्यक्षमा गौरव बुढाथोकी चयन भएका छन्। कम्पनी सञ्चालक समितिको बैठकले बुढाथोकीलाई अध्यक्ष पदमा वैशाख 16 गतेदेखि लागू हुने गरी चयन गरेको हो। कम्पनीको अध्यक्ष रहेको डेकिन्द्र कुमार राईले व्यक्तिगत कारण देखाउँदै सञ्चालक सदस्य मात्र रहने गरी अध्यक्ष पदबाट राजीनामा दिएका थिए। वैशाख 15 गते बसेको सञ्चालक समितिको बैठकले उनको राजीनामा स्वीकृति गर्दै अध्यक्ष पदमा बुढाथोकीलाई चयन गर्ने निर्णय गरेको हो भनेर भनियो। बुढाथोकी सर्वसाधारण सेयरधनीको तर्फबाट कम्पनीको सञ्चालकमा चयन भएका हुन् भनेर भनियो। ल, गोर्खाज फाइनेन्समा नयाँ अध्यक्ष आएछन्, अब केही हुन्छ कि? कमसेकम त्यो अडिटेड ब्यालेन्स सिट र अनअडिटेड ब्यालेन्स सिटमा एकरूपता ल्याइदिए म चाहिँ धेरै खुसी हुने थिएँ। नेप्से परिसूचकसँगै कारोबार रकममा पनि वृद्धि, वित्त कम्पनीहरूको सेयरमा लगानीकर्ताको आकर्षण कायमै भन्ने खबर पनि यो अभियान दैनिकले बनाएको छ। तपाईँ हामीले हेरिराखेकै कुरा हो। हिजो वित्त कम्पनीहरू धेरै उछाल आएको छ हिजो अस्ति लगातार। विदेशी मुद्रा नाफामा लैजाने सुनिश्चितताले लगानीको आकर्षण बढाएको छ भनेर प्रधानमन्त्री भन्नुभएको छ। यो लगानी सम्मेलनकै कुरो हो। अब विदेशी मुद्रा चाहिँ आम्दानीको रूपमा लान सक्छौ भनेर भनेछन्, लान पाए कि पाएन त्यसपछि हेर्नुपर्छ। अब यो कन्भर्जनको कुरो छ, यस्ता कुरा भनौँ भने गाली खाइन्छ बेकार, तर पनि हामी सुध्रिन्नौँ, तपाईँहरू सुध्रिनुपर्छ। एनएमबी लघुवित्तको सेयर संरचना परिवर्तन, 10% सेयर सर्वसाधारणमा परिणत भन्ने खबर छ एनएमबी लघुवित्तको। एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर संरचना परिवर्तन भएको छ। वैशाख 14 गते बसेको कम्पनी सञ्चालक समितिको बैठकले संस्थापक तर्फको 70%लाई 60% र सर्वसाधारणतर्फको 30%लाई 40% कायम गरिएको हो। यसअघि संस्थापकतर्फ 50,50,144.04 किता र सर्वसाधारणतर्फ 21,64,347.44 किता सेयर कायम थियो। सेयर संरचनापछि संस्थापकतर्फ 43,28,500 695 किता र सर्वसाधारणतर्फ 28,85,796.44 किता कायम भएको छ। संस्थापकतर्फको 10% सेयर सर्वसाधारण परिणत भएको जानकारी कम्पनीले दिएको छ। सेयर संरचना परिवर्तनका लागि गरिएको प्रस्ताव नेपाल राष्ट्र ब्याङ्क समक्ष पूर्व स्वीकृतिका लागि पेश गर्ने निर्णय पनि कम्पनीले गरेको छ। ल, पेश गर्ने निर्णय चाहिँ गरेको छ, राष्ट्र ब्याङ्कको स्वीकृति आएर छ। अब 2-4 दिनमा सप्लाई आउला, त्योभन्दा अगाडि खै त आज त घटेन त भनेर फेरि दुई चारजना विज्ञ बन्लान्, त्यसबाट सजग बन्नुपर्छ। कन्भर्जन भनेको सप्लाई बढ्नु हो। नयाँ पत्रिका दैनिकतिर लागौँ। 60 देशका लगानीकर्ता माझ सरकारको आह्वान, अनुकूल वातावरण बन्दैछ, ढुक्कले लगानी गर्नुहोस् भनेर हिजो सबैजनाले भनेको कुरा यो नयाँ पत्रिकाले पनि पहिलो पृष्ठमा छापेको रहेछ। शेरबहादुर देउवा, प्रधानमन्त्री दाहाल, वर्षमान पुन र चन्द्र ढकालका भनाइहरू पनि कटिङ गरेर यो अनलाइनमा राखिएको छ, मैले जानकारी गराएँ। ज्यान मार्ने अपराधमा संलग्नबाट मोटो रकम लिएर उसलाई जेलमुक्त गर्न गाडीको लाइसेन्स तयार गर्ने प्रक्रियामा संलग्न हरिश भट्ट, सुरज प्रकाश अर्याल र नारायण पाण्डे सीआईबीको नियन्त्रणमा। प्रहरी सक्रियतापछि कर्मचारी र बिचौलियाको भागाभाग। कति लामो हेडलाइन हो। यसको शीर्षक थियो लाइसेन्स बिनै गाडी चलाएर मान्छेको ज्यान लिने चालकलाई जेलमै फर्जी लाइसेन्स डेलिभरी भन्ने शीर्षकको यो नयाँ पत्रिका दैनिकको खबर थियो। त्यहाँ पनि एकजना बस्याल पक्राउ परेका छन्। यिनको नाम चाहिँ के बस्याल हो, कतै यतै हाम्रै बस्याल त होइन। ल, यो गाडी र सीआईबी, यो नक्कली लाइसेन्सको कुरो छ। यो के के चाहिन्छ कागजात भन्ने शीर्षकमा काठमाडौँ महानगरले जुनसुकै पालिकाबाट विपन्न र असहायको निःशुल्क उपचार गराउँदै भनेर हिजो बालेनले स्ट्याटस पनि हालेका थिए, त्यही विषयमा खबर छ। के के चाहिन्छ कागजात भन्दा नेपाल सरकारको स्थानीय सरकारले लक्षित वर्ग हो भनेर जारी गरेको कागजात, राष्ट्रिय परिचय पत्र वा कागज परिचय पत्र, नेपाली नागरिकता प्रमाणपत्र, जन्मदर्ता प्रमाणपत्र यी आदिहरूमध्ये कुनै एक र हालसालै खिचिएको फोटो भनियो। रोग पहिचान भएको भए सोको कागजपत्र चाहियो भनियो। सम्बन्धित स्थानीय तहको वडाले लक्षित वर्ग हो भनी सजमिन गरेको कागज चाहियो। सम्बन्धित स्थानीय वडा कार्यालयले उपचारका लागि गरेको सिफारिस पत्र पनि चाहिन्छ भनियो। 3 महिनामा 33ले लिए निःशुल्क उपचार, 15 जनाको डायलिसिस हुँदै भनेर यो पनि खबर काठमाडौँ महानगरले गरेको कामको खबर छ।
एउटा महानगर छ देशमा आशा लाग्दो, यही भनौँ भने फेरि कति गाली खाइन्छ, गाह्रो छ जिन्दगीमा। अब यो नागरिक दैनिक आज त्यो नेपाली पैसा नखोलेर मैले नागरिक दैनिक खोलेँ। अब सिंहदरबार प्रवेश गर्न अनलाइनबाटै पास भनेर नागरिक दैनिकले लेख्छ। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको प्रवेश व्यवस्थापनलाई सहज र प्रविधि मैत्री बनाइने भएको छ। उक्त प्रयोजनका निम्ति अनलाइनबाटै प्रवेश पासको व्यवस्था गर्न लागि गृह मन्त्रालयले जनाएको हो। कामकाजी सर्वसाधारणलाई सिंहदरबार प्रवेश गर्न थप सहज र प्रविधि मैत्री बनाउने उद्देश्यले परीक्षणका लागि यही वैशाख 17 गतेदेखि काम विशेषले गृह मन्त्रालय प्रवेश गर्ने व्यक्तिहरूको लागि ई गेट पास प्रणाली सञ्चालनमा ल्याइएको छ। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार गेट पासका लागि वेबसाइटमा क्यूआर कोड सहितको पास अनुरोध गर्नुपर्नेछ। मन्त्रालयबाट अनुरोध स्वीकृति भइसकेपछि मात्रै ई गेट पास जारी हुनेछ। सो पास साथमा लिएर सिंहदरबार प्रवेश गर्न सकिने मन्त्रालयले जनाएको छ। ई गेट पासका लागि वेबसाइट singhadarbarpass.com gov.np singhadarbarpass.gov.np गएर आवेदन दिएर प्राप्त गर्न सकिनेछ भनेर भनियो। अब अर्को चुनावमा 84को चुनावमा हामीले चाहिँ अनलाइन पासको व्यवस्था गऱ्यौँ नि भनेर चर्को स्वर सुन्न पाइनेछ। नेपालको हारपछि प्रशिक्षक मोन्टीले भने खेलाडीले प्रेसर अझै राम्रोसँग म्यानेज गर्न सक्थे भनेर हिजो खेलमा हारेछन् जस्तो छ। नेपाली क्रिकेट टोलीका प्रशिक्षक मोन्टी देसाईले नेपाली टोलीले अझै राम्रोसँग प्रेसरलाई म्यानेज गर्नुपर्ने बताएका छन्। वेस्ट इन्डिज एसँगको दोस्रो T20 क्रिकेटमा आइतबार हार बेहोरेपछि प्रशिक्षक मोन्टीले सो धारणा व्यक्त गरेका हुन्। बलिङमा साझेदारी राम्रो रहेको उल्लेख गर्दै मोन्टीले सागर ढकाल र कुशल भुर्तेलको बलिङ सुखद रहेको पनि बताए। प्रशिक्षक मोन्टीले राम्रो सुरुवात गरे पनि लोकेश बमको क्र्याम्पपछि मोमेन्ट चेन्ज भएको पनि प्रतिक्रिया दिए। पावर प्लेमा छिट्टै विकेट पतन हुँदा दबावमा परेको पनि उनको भनाइ छ, तर त्यो दबाव नेपालले अझै राम्रोसँग म्यानेज गर्न सक्ने मोन्टीको बुझाइ छ भनेर यो खबरमा भनियो। यो पनि नागरिक दैनिकको कुरो थियो। लगभग सङ्कलन गरेका खबरहरू सकियो। अब केही हेडलाइनहरू पढौँ। अन्नपूर्ण पोस्टमा बझाङमा काङ्ग्रेसले लियो अग्रता भनेर यो खबर अन्नपूर्ण पोस्टले बनाएको छ। इलाममा सुवाङ नेम्बाङ 1934 मतले अगाडि भनेर भनेको छ। रासोपाले बल्ल बल्ल 1000 कटायो भनेर बल्ल हात्तीको प्राइसमा पुगेछ। वीरगञ्जमा मध्यरातमा गोली चल्यो, प्रहरीको मोस्ट वान्टेडमा रहेका भारतीय अभियुक्त पक्राउ परेछन्, यो भन्ने खबर पनि अन्नपूर्णले लेखेको छ। त्यसपछि हामी कान्तिपुर दैनिकतिर लाग्छौँ। कान्तिपुर दैनिकले के के गरेको छ आज? विदेशी लगानीलाई सरकार र निजी क्षेत्रको संयुक्त आमन्त्रण भनेर कान्तिपुर दैनिकले पहिलो पृष्ठमा नेपालमा लगानी मैत्री वातावरण बनेको छ भनेर यो बक्स न्युज बनाएको छ, जसमा प्रधानमन्त्री दाहाल र पीयुष गोयल भारतका वाणिज्य तथा उद्योग मन्त्री दुईजनाको भनाइ पनि छापिएको छ। द्विपक्षीय लगानी सम्झौताको ढाँचालाई स्वीकृत गरेर संरक्षण र प्रवर्धन गरिनेछ भनेर प्रधानमन्त्री भन्नुहुन्छ भने विश्वकै लगानीकर्तालाई नेपालमा लगानी गर्न आह्वान गर्दछु भनेर पीयुष गोयलले भन्नुभएको छ। भारतका वाणिज्य तथा उद्योग मन्त्री आउनुभएको छ यो कार्यक्रममा। भएको पनि भनाइ छ। फेक न्युजमा सर्वोच्चको सो मोटो भनिएर यो पहिलो पृष्ठमा खबर छ। फेक न्युजमा सर्वोच्चको सो मोटो भनेर भनिएको छ। अवहेलनामा मुद्दा सोमबार सुनवाई भनिएको छ। के भएछ लफडा? न्यायपालिका विरुद्ध योभन्दा निन्दनीय आक्रमण हुन सक्दैन भनेर शम्भु थापा भन्नुभएको छ भने फौजदारी कसुरमा कारवाही गर्न अदालतले ढिलो गर्नुहुन्न भनेर सत्यकृष्ण खरेल वरिष्ठ अधिवक्ता दुईजनाको भनाइ पनि छापिएको रहेछ। जाना जान झुटा सामग्री उत्पादन तथा प्रसारण गर्ने विरुद्ध अझैसम्मको कारवाही गर्न माग गरिएछ। फौजदारी कसुरमा समेत अनुसन्धान गराउन प्रहरी र राज्यका निकायलाई आदेश जारी गर्न माग गरिएको रहेछ। यही